नमस्कार, तपाईलाई स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले एउटा युवा लिएर आएको छु, आँटी साहसी। जब जब गोर्खा जातिलाई केही पर्छ, कहीँनिर केही असुविधा हुन्छ, उसले जानी नजानी हर एङ्गलबाट अघि आउने प्रयास गरिरहेको युवा, सबैले चिन्ने युवा पनि हो। उसलाई गोर्खाल्यान्ड भाउ भनेर चिनिन्छ त सुरज दर्नाल भनेर पनि चिनिन्छ। मेरो सोमा स्वागत छ भाइ, तपाईँलाई म खदा लगाएर स्वागत गर्न चाहन्छु।
नमस्कार, जय गोर्खा।
तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्कार हजुरहरू सबै यो प्रोग्राम हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी युवा जमातहरूलाई। हजुरहरूले मलाई चिन्नुहुन्छ, एउटा नामको हजार व्यक्ति हुन्छ, तर नामले होइन एउटा कामले चिन्नुपर्छ। र जातिको निम्ति म एउटा निस्वार्थ भावनाले मेरो फलोवर्स, मेरो सोसल मिडियाको फलोवर्स, मेरो गाउँघरको साथीभाइहरूलाई चिन्न जान्ने मान्छे सर म्याडमहरूलाई फोन गरेर सहयोग मागेर जातिको नाममा म सेवा गर्नु जान्छु। र मेरो नाम सुरज दर्नाल, गोर्खाल्यान्ड भाउ हो।
युवाहरू राजनीतिमा अलिक कन्सियस भएर गर्नुपर्छ। भावनात्मक हिसाबले लामो समयदेखि राजनीति भएको छ पहाडमा, उपलब्धि शून्य भएको छ। अनि अहिले भन्छौँ हामी नो, भावनात्मक हिसाबले होइन, ज्ञान र बुद्धि र सचेत भएर हुनुपर्छ भन्न चाहन्छु। र यसै आधारमा सुरज दर्नाल भाइ अर्थात् गोर्खाल्यान्ड भाउ खुब चर्चित व्यक्ति पनि हो अनि उसले धेरै प्रकारको समाजमा कामहरू गर्छ। सुरज, तिम्रो छोटो जीवन कथा अर्थात् जीवन सङ्घर्ष के कसो छ यसो भन न।
जीवनमा त अब के भन्नु, जति मैले दुःख पाएको छु, जति मैले दुःख गरेको छु यो जातिको निम्ति, जहिले पनि म जातिको नाममा एउटा राम्रो काम गर्न जान्छु, मलाई चोट लागेको नै हुन्छ हरेक टाइम हरेक जग्गामा। हो, म त्यस्तो हुने खाने घरको मान्छे होइन, म कुनै गाडी घोडामा हिँड्दिनँ, म कुनै अगाडि पछाडि सेक्युरिटी राखेर हिँड्दिनँ। त्यही भएर मान्छेले मलाई पत्याउनेले त मलाई पत्याउँछ, त्यही पत्याउनेहरूले गर्दा नै आज म यहाँसम्म पुगेको छु। र जसले पनि मलाई माया गर्नुहुन्छ, मलाई विरोध गर्नुहुन्छ, उनीहरू सबैलाई नै म धन्यवाद दिन चाहन्छु। हजुरहरूकै कारणले गर्दाखेरि आज म यहाँसम्म आएर उहाँ दाजुको यो प्रोग्राममा आउने सफल भएको छु।
युवाहरू सङ्घर्ष गर्न डराउनुहुन्न अनि पहाडको राजनीतिले लामो समयदेखि युवाहरूलाई स्पेसली अनादर गरेको हामी देखिरहेका छौँ। अनि युवाहरू ठुल्ठुलो नेताको नजरमा केवल झन्डी पक्रिनुपर्ने, जिन्दाबाद भनिनुपर्ने, चुनावको समयमा खुब राम्रो प्रकारले उपयोग गरिने अनि नेताहरूको इजाजत बोली पनि युवाको अब पालो भनिन्छ, तर सत्ता सरकार कुनै जिम्मेवार कुनै डिसिजन लिने बेलामा युवाहरूले मौका दिँदैन। अनि सुरज, तिमी पहाडको राजनीतिमा लामो समयदेखि संलग्न छौ, के कसो लागेको छ पहाडको राजनीति, यसो भन न।
मैले त 86 साल देखिनँ, मैले 87 देखिनँ। हो, गोर्खाल्यान्डको आवाज उठेर गोर्खाल्यान्ड साटियो है। हामी त गोर्खाल्यान्डलाई साथ दिएको। फेरि हाम्रो समयमा जतिखेर हामी खाम खाम लाम लाम है पढौँ लेखौँ, त्यो उमेरमा हामीले विमल गुरुङज्यूलाई गोर्खाल्यान्डको आवाज उठाएकोदेखि र 2008देखि म त डुवर्सको मान्छे हो र उहाँलाई साथ र सपोर्ट दिएर हामी जातिको निम्ति लिएर हिँडे। तर फेरि आएर व्यवस्थातिर गएको देख्दाखेरि अब हामीले नेतालाई होइन, खुद आफ्नो आफूलाई विश्वास गरेर जातिलाई जिताउनुपर्छ, यो ठाउँलाई बचाउनुपर्छ र यो ठाउँको निम्ति, यो जातिको निम्ति अब हामी युवा जमात अघि आएर कुछ गर्नुपर्छ हाम्रो आउनेवाला भावी पिँढीको लागि, त्यस्तो लाग्छ मलाई।
सुरज भाइ, तिमी घरिघरि पहाडको नेताहरूको विरोध गरेको देख्छौ, घरि विमल दाजुको विरोध गर्छौ, घरि विमल दाजुको सपोर्टमा बोलेको देख्छौ, घरि राजु विष्टज्यूको विरोध गर्छौ, घरि राजु विष्टज्यूको सपोर्टमा। कन्फ्युज हुन्छ क्या घरिघरि मान्छे, सुरज दर्नाल के हो वास्तविकतामा के चाहेको छ भन्ने कन्फ्युज हो। तिमीलाई के कसो लाग्छ यस्तो कुरो स्पष्ट गर न अलिकति।
राजु विष्टज्यू 2019मा हाम्रो यो क्षेत्रमा आएको हो, दार्जिलिङ डिस्ट्रिक्टको एमपी बनेर आएको। तर मैले आजसम्म राजु विष्टजीको विरोध गरेको छुइनँ। हो, मैले विरोध गरेको छु भाजपाको, किनकि भाजपाले हामीलाई बारम्बार ढाँटेर हो कि छलेर हो कि हाम्रो भोट माग्दै लिएर गयो। एमपीहरूको भिडमा हाम्रो एउटा गोर्खा छोरा हाम्रो आवाजलाई उठाउने, हाम्रो समस्याको समाधानको निम्ति आवाज उठाउनेलाई मैले विरोध गर्दिनँ, न आजसम्म पनि गरेको छुइनँ। र म यति नै भन्न चाहन्छु, विमल गुरुङज्यूलाई मैले मेरो जीवन सोपेको हो। मैले यहाँ त के भनेको कि विमल गुरुङ मेरो जीवनमा मेरो लागि भगवान हो, मेरो आमा बाउभन्दा पनि मेरो लागि ठुलो हो मैले भनेको हो। यो म आफ्नो आफूले मेरो भिडियोहरू जिउँदो छ, 7,500 भन्दा बेसी मैले पोस्ट गरेको छु, त्यसमा गएर खोजेर हेर्दा हुन्छ। र मैले त्यो पोस्टमा विमल गुरुङज्यूको लागि राम्रो नराम्रो सबै भनेको छु। तर जब मलाई लाग्यो कि विमल गुरुङज्यूले जातिको निम्ति होइन सत्ताको निम्ति उनले यो सब गरेको रहेछ भन्ने मलाई लाग्यो, त्यहाँदेखि चाहिँ म विमल दाजुदेखि टाढो भएँ। तर मलाई अब चाहिँ विमल दाजुसँग विश्वास भन्ने चाहिँ छैन। किन भन्दाखेरि यति बिना चोट दिएको छ कि हाम्रो जातिलाई, उहाँलाई विश्वास गरेर कतिजना शहीद भयो, कतिजना घरदेखि बेघर भयो, कतिजना जेलबन्दी भयो। आजसम्म त्यो परिवारलाई गएर जेलबन्दीको परिवार होस्, शहीद भएको परिवार होस्, चाहे त्यो घरदेखि बेघर भएको परिवारहरू होस्, उहाँलाई विश्वास गर्ने युवा जमातहरूलाई होस्, उनीहरूको निम्ति उनीहरूको घर दैलोसम्म गएर सोधेको छ, सोधेको छैन। उसको निम्ति उसले जब गोर्खाल्यान्ड भन्दाखेरि विश्वास गरेर घरबाट सुकेको रोटी र डल्ले खोर्सानी गोजीमा राखेर आउने हाम्रो साथीभाइहरू छ। चियाको फुल भुटेर रोटीमा यसो पोको पारेर, प्लास्टिकमा कागजमा पोको पारेर यसरी आएर हामीले आवाज उठाएको छु, उहाँलाई साथमा साथ दिएको छु। तर आज त्यो दिनहरू सोच्दाखेरि नि बेकारमा हामीले उहाँलाई साथ दिएको रहेछु। आज जसरी हामी डुवर्स छुटिँदै गयो नि, जिटिएमा छुट्यायो, धेरै कुरामा छुट्याएको छ। हाम्रो मान्छेले यो कुरालाई बुझ्नु चाहँदैन। फेरि पनि उहाँले हामीलाई भाषणमा त राख्छ नि, तर समस्याको समाधान आउँदाखेरि हामीलाई साथ दिएको छैन। मलाई यो चाहिँ मनमा लागेर चाहिँ मैले उहाँलाई छोडेर अब हिजो नै भनौँ न, हिजो मैले युवा जमातलाई मैले जेनजीहरूलाई साथ दिएको, जेनजीहरूलाई त्यस्तो भन्नुपर्ने हो, तिमीहरूकोमा दम छ भने चोक बजार, दार्जिलिङको चोक बजारबाट निकाल न भनेर भन्छ। अरे युवा हो, हामीहरूबाट गल्ती भयो होला, आऊ युवा जमातहरू, तिमीहरूले पर्मिसन पाएनौ होला, तिमीहरूले एउटा खोला नालाको बगारमा गएर तिमीहरूले मतलब जुलुस निकाल्यौ, गोर्खाल्यान्डको आवाजलाई उठायौ होइन, आऊ हामी तिमीहरूको साथमा छु। पोलिटिकल र नन पोलिटिकलमा धेरै फरक हुन्छ, आऊ हामी तिमीहरूलाई युवा जमातलाई जेनजीलाई हामी साथ दिन्छु भनेर भन्नुपर्ने हो कि के भन्नुपर्ने हो? तर त्यो मेरो भिडियो पुरै डल्लै मेरो अपलोड भएन, आधी मात्रै अपलोड भयो। त्यो आधी अपलोड हुनको कारणले के भयो, म जेनजीहरूको अगाडि नराम्रो भएँ, हाम्रो युथ जमातको अगाडि नराम्रो भएँ। म पनि युथ हो, मलाई दुःख लागेको छ त्यो चिजले। मैले त्यो चिजलाई इमिडिएटली डिलिट गरेँ। जतिखेर म राति त अब त्यो पोस्ट गरेर, हाम्रो बस्ती ठाउँ हो, नेटवर्क हुँदैन, पोस्ट गरेर म सुतेँ, भरे बिहानसम्म पोस्ट भएछ, धेरै मान्छेले हेरेछ होइन, त्यहाँनिर सबै आधी मात्रै उयो पोसेको रहेछ। त्यो मेरो फेसबुक लाइट हुनुको कारणले गर्दाखेरि आधी पोसेको रहेछ। अन्त फेरि मैले त्यसलाई डिलिट गरेँ, मैले जनतालाई माफ मागेँ होइन। यस्तो होइन, म युवा जमातसँग हिजो थिएँ, आज छु र भविष्यमा पनि रहनेछु। मेरो लागि पार्टी इम्पोर्टेन्ट होइन, मेरो लागि जातीय मुद्दा इम्पोर्टेन्ट हो, मेरो लागि गोर्खा जाति इम्पोर्टेन्ट हो। म त्यही कारण हर ठाउँमा म गएर जातिको नाममा काम गर्छु, म जातिको नाममा म सहयोग माग्छु, किनकि मेरो जातिको नाममा मैले काम गर्दैछु नि त। पार्टीको नाममा गयो भने त म पार्टीको नेताहरू राम्ररी चिन्छु नि, तर म पार्टीको नाममा गर्न चाहदिनँ। जब मुसलमानले आफ्नो जातिको नाममा काम गर्छ, पन्जाबीले आफ्नो जातिको नाममा काम गर्छन्, हामी गोर्खा हो, हामी गोर्खाले पनि हाम्रो जातिको नाममा काम गर्नु सक्नुपर्छ। अब हाम्रो जातिलाई देखाउनुपर्छ। जस्तो कि उहाँले हिजो अस्ति भन्नुहुँदै थियो, अब हामी भारतीय गोर्खाहरूको अलग वेशभूषा हुनुपर्छ, अलग टोपी पहिचान हुनुपर्छ भन्नुभएको थियो। हो, अब नेपालकोले र हामी यहाँ भारतको गोर्खाले एउटै देख्छ हामीलाई, हाम्रो भाषा एउटै छ, अन्त हामीलाई कसरी अलग राज्य दिन्छ? यो चिजमा हामीले अध्ययन गर्नुपर्छ, हामीले यो चिजलाई सोच्नुपर्छ। हो, हामी किन पछाडि, हाम्रो माग किन पुरा भएको छैन भन्ने कुरालाई बुझ्नुपर्छ जस्तो मलाई लाग्छ। र युवाको साथमा म हमेसा छु।
गोर्खाल्यान्डको आन्दोलन पटक पटक हुन्छ, तराई र डुवर्सले जातिप्रति समर्पित भएर आन्दोलनमा सघाएको हुन्छ, तर पटक पटक नै डुवर्सलाई धोका भएर पहाडले आफ्नो व्यवस्था थापेर नेताहरू केही मोज मस्तीमा मात्रै अल्झेको हामीले देखेका छौँ। नेताहरूको स्वार्थको लागि डुवर्सलाई र तराईलाई प्रयोग गरिदिएका छौँ। अनि त्यो चोटहरू, त्यो गुनासोहरू डुवर्समा धेरै लामो छ, अनुभव छ। के छ तिमी एउटा डुवर्सवासी भएको नाताले कतिको तितोपन महसुस हुन्छ पहाडले व्यवस्था थाप्दाखेरि?
भनौँ भने हाम्रो डुवर्सले 86देखि नै साथ सपोर्ट दिँदै आएको हो। हाम्रो डुवर्समा गोर्खाहरू दार्जिलिङ पहाडमा भन्दा धेरै छ। अब हामीले हेऱ्यौँ भने सुनकोसदेखि लिएर टिस्टाको बगरसम्म हामी यति गोर्खाहरू छु, भारतीय गोर्खा जातिको नाममा आन्दोलन गर्छ, भाषण दिन्छ, तर केही व्यवस्था थाप्छ भने हामी त्यहाँनिर चाहिँ उनीहरूलाई हामी अलग हुन्छौँ। त्यो चिजले चाहिँ हामी यति बिना दुखी छु, यति बिना दुखी छु कि किन पहाडको नेताहरूले यस्तो खालको व्यवहार गर्छ। उनीहरूलाई साथ सपोर्ट चाहिएको बेलामा हाम्रो घर दैलोमा आएर लु है अब गोर्खाको लागि यो हो, गोर्खाल्यान्डको लागि यस्तो भन्छ। हामी बार बार साथ दिएको छु। हाम्रो मान्छेहरूलाई आज तकरिबन 65 एज पुगिसकिसक्यो, उनीहरू कोर्ट धाउनु पर्दैछ पहाडको नेताहरूलाई विश्वास गरेर, गोर्खाल्यान्डको आन्दोलनलाई विश्वास गरेर। तर हामीले उनीहरूले जिटिए थापेर बस्छ, उनीहरूले कुनै व्यवस्था थापेर बस्छ, हामी व्यवस्थामा पनि पर्दिन। अन्त तर पनि हाम्रो मान्छेले विश्वास चाहिँ गर्छ पहाडको नेतालाई, किनकि उनीहरूले केही न केही गरेन हामीलाई केही साथ छोड्दैन भनेर। तर बारम्बार हामी ढाँटिएको छु, छलिएको छु। तर अब यतिखेर चाहिँ हामीले एउटा ढाँट्ने होइन, छल्ने होइन, हाम्रो ठाउँलाई अशान्ति नपारिकन, हाम्रो ठाउँलाई हाम्रो जातिलाई जेल नेल नपारिकन हाम्रो समस्याको समाधान गर्नको निम्ति जुन एउटा भगवान्ले नै पठाएको भन्छु, एउटा राजु विष्ट जो गोर्खाको सम्पूर्ण भारत देशको गोर्खाको नेता बनेर उहाँ स्वयं भारत देशको गृहमन्त्रीले भारत देशको गोर्खाको नेता राजु विष्टलाई भनेपछि उहाँले हाम्रो निम्ति केही न केही सोचेको छ। अब हामीले उहाँलाई चाहिँ विश्वास गर्नुपर्छ जस्तो लाग्छ, पहाडको नेतालाई होइन, किनकि अब डबल इन्जिन सरकार छ। यो डबल इन्जिन सरकारले शान्त तरिकाले र राजु विष्टको विश्वास र भरोसाले नै हामीले अवश्य नै डुवर्स र तराईले न्याय पाउँछ भन्ने मलाई विश्वास छ। तर पहाडको नेता जो पनि छ आजसम्म गोर्खाको नाम युज गरेर रोयल्टी खाने, आफ्नो घरको चुला बाल्नेहरू, यिनीहरूले चाहिँ अब मजाले थाहा हुन्छ कि डुवर्सको मान्छेले चाहिँ अब साथ छोड्यो भने, तराईको मान्छेले अब विश्वास गर्नु छोड्यो भने के हुन्छ भन्ने कुरा।
पहाडको गोर्खाल्यान्डको आन्दोलन केवल सत्ता खोसाखोसको आन्दोलन हुन्छ। आन्दोलनको यात्रा सुरु हुन्छ त नेताको पछि पर्छ, यसको बनाबर त्यसको बनाबर, सत्ता खोज्नु चौकी खोज्नु हुन्छ। तर कहिले पनि गोर्खाल्यान्डसम्मको रोडम्याप हामीले बनाएको देखेको छैनौँ। कसैले पनि योजनाहरू कसरी गोर्खाल्यान्ड पुग्ने भनेर कहिले पनि कसैले आफ्नो रणनीति अगाडि नराखिकनै चल्ते रहो भन्ने जस्तो प्रकार हामी हेरिरहेको छौँ। अनि मैले त्यही सन्दर्भमा अस्ति मेरो आफ्नो प्रस्ताव राखेको थिएँ। मैले मानिसहरूलाई भनेको थिएँ, हाम्रो समुदायमा हाम्रो ज्ञानी बुद्धिजीवी सबैलाई हिजो हाम्रो सङ्घर्ष गरेर भाषा ल्याउनु हुनेहरूलाई, नेपाली भाषा मान्यता दिलाउनु हुनेहरूलाई आदर सम्मान गर्दै मैले त्यस्ता यदि त्यो हामीले बोल्दै गरेको भाषा नै, मैले धेरैले भन्दैछ कि मैले भाषा चेन्ज गरौँ भनेको, हामीले बोल्दै गरेको भाषालाई चाहिँ नेपाली नभनिएर गोर्खा भनेको भए कस्तो राम्रो हुन्थ्यो होला भन्न चाहेकोलाई मान्छेले कुरा घुमाएर हाम्रो पछि लागेर नराम्रो भन्ने धेरै लामो प्रयास भयो। अनि हामीले भनिरहेको हाम्रो गोर्खा जातिको आफ्नो, यदि नेपालको ढाका टोपी दौरा सुरुवाल होइन, भारतीय गोर्खाहरूको नै हाम्रो आफ्नो एउटा वस्त्र बनाउनु पाए राम्रो हुन्थ्यो भने तर केही व्यक्तिहरूले कार्टुनसम्म नै बनाउनु धेरै धेरै धन्यवाद छ। यही कारण हामी भन्दैछौँ, हिजोदेखि भइरहेको गोर्खाल्यान्ड आन्दोलनको पुरानो ढाँचामा सत्ता र चौकी खोज्ने मात्रै भयो। अब युवाहरूले नयाँ ढाँचा, नयाँ रोडम्याप बनाउँदै गोर्खाल्यान्ड माग्नु मात्र होइन, गोर्खाल्यान्ड सरकारले दिनुपर्ने बाध्यताको वातावरण सिर्जना गरौँ न भनिरहेको अवस्थामा छु। र नै हामी बार बार भन्दैछौँ, अब पालि युवाको के लाग्छ सुरज, अब राजनीतिमा युवाहरू आउनुपर्छ?
बुढो खाडोहरू अब साइड हुनुपर्छ। अब हामी युवा पिँढीहरूले गोर्खाल्यान्डको मुद्दालाई हातमा लिएर हिँड्नुपर्छ। तर यो होइन कि कुनै पार्टीको एउटा खेतालो भएर होइन, कुनै एउटा संस्थाको खेतालो भएर होइन। साँच्ची नै हामी युवा हो, साँच्ची नै हामी जेनजी हो भने नेपालमा देख्नुभयो होला नि, हाम्रै दाजुभाइ होइन, हाम्रै एउटै भाषा बोल्ने हो। सत्ता परिवर्तन गरे नि, गरेन। हामीले पनि हाम्रो मागको लागि, हाम्रो जुन चाहिँ 100 वर्षदेखि चलिरहेको मागलाई हामी पुरा फत्ते गर्नु सक्छ, तर हाम्रो रोयल्टी नेताहरूले खाइदिन्छ। हाम्रो जुन चाहिँ सङ्घर्ष हुन्छ त्यो नेताहरूले क्रेडिट लिन्छ। अब नेतालाई होइन, हामी खुद नेता बनिनुपर्छ। युवा खुद अब अगाडि आएर हाम्रो समस्या हो, मेरो घर हो नि त, मेरो घरमा कहाँनिर पानी चुन्छ, कहाँनिर बर्खामा पानी बारिस हुँदाखेरि पानी चुन्छ भन्ने कुरो त्यो मलाई थाहा छ नि त। म सुत्ने कोठामा कहाँ बोटुको थाप्नुपर्छ, म राम्ररी आरामले सुतौँ भन्ने मलाई थाहा हुन्छ। त्यो बाहिरको चौकीदारहरू त मिस्त्रीहरू आएर के गर्छ? यो कुरालाई बुझ्नुहोस्। अब समय युवाको हो र युवा अब हामी एक हुनुपर्छ र युवाले नै पहाड तराई डुवर्सको नेतृत्व सम्हालेर यो गोर्खा जातिको समस्याको समाधानलाई हामीले नेतृत्व गरेर हामीले हाम्रो आउँदो भावी पिँढीलाई जिताउनुपर्छ र यो माटो हाम्रो बनाउनुपर्छ। तर राजनीतिको शिकार चाहिँ हुनु हुँदैन। हामी न जेलबन्दी, न त हामीहरू केसबन्दी, न त हामीहरू घरदेखि बेघर, न त हामी शहीद। यो सब हिजोको चलन थियो। अब डटपेनको जमाना हो, 21वीं सदी हो। हामी पढालेखा युवा जमात छु, हामीलाई ज्ञान छ, हामीले त्यसरी नै अघि बढ्नुपर्छ, तर कसैको धुपौरे भएर होइन।
धेरै धेरै धन्यवाद भाइ सुरज। यसरी भाइको यहाँ यात्रा रहेछ, यात्रा हुँदा फेरि मैले बात गरेपछि सुरज गफ गरौँ न भन्दा फेरि सुरजले समय दिइहाल्नु भयो अनि हामी गफ गऱ्यौँ। अनि यो गफ गराएको निम्ति, तिम्रो विचारधारामा पोखेको निम्ति धेरै धेरै धन्यवाद। र म तिमीलाई सानोबाट मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले इतिहास बनाउँछ। धेरै लामो समयदेखि आन्दोलन भयो, आन्दोलनकारीहरू छिट्टो छिट्टो हार खाएर व्यवस्थामा परिवर्तन भएर कहिले गोर्खाल्यान्डसम्म पुगेन। अबको युवाहरूकोमा डर छैन, अबको युवाकोमा लोभ छैन, अबको युवाहरूकोमा लालच छैन, साहसी छ, शिक्षित छ अनि सक्षम छ। त्यसैले गर्दा अबको युवाहरूको नेतृत्वमा साँच्चै गोर्खाले न्याय पाउने र समाज पनि राम्रो हुने आशा र भरोसाका साथमा तिमी जस्तै युवाहरू अघि बढ्यो भने समाज अघि बढ्छ भन्दै सानोबाट मायाको चिन्ह दिन चाहन्छु।
धन्यवाद।
अनि अन्तिममा के भन्छ सुरज?
यहाँ लेखेको पढ्नुहोस् होइन, यो चाहिँ अब युवाहरू हुनुपर्छ, बुझ्नुभयो? हामी युवा हो, हामी कुनै खेतालो हुनु हुँदैन। हाम्रो जातिको निम्ति, हाम्रो समाजको निम्ति, हामीले हाम्रो आउनेवाला भावी पिँढीको निम्ति हामीले खुद सोच्नुपर्छ। कुनै नेताले हाम्रो निम्ति बोल्दैछ भने त्यो फाइदाको निम्ति हुन्छ, हाम्रो आफ्नो लागि हुँदैन। अब सब युवा जाग्नुपर्छ र युवा अघि आउनुपर्छ। हामी युवाको साथमा निस्वार्थ भावनाले हामी साथ दिन्छौँ, हामी तपाईँहरूभन्दा अगाडि आएर साथ दिन्छौँ। र यही हो कि हामी खेतालो चाहिँ भएको हुनु हुँदैन, हाम्रो क्रेडिट कुनै पार्टी कुनै नेताले खाएको हुनु हुँदैन। अब युवाको पालो हो। पहाड तराई डुवर्समा नै युवाहरू एमएलएहरू छन्, युवाहरू तपाईँको प्रेसिडेन्टहरू छ, जेनरल सेक्रेटरीहरू छ, प्रवक्ताहरू छन्। अब युवाले नै नेतृत्व गर्नुपर्छ हाम्रो मागको निम्ति पनि। यति नै भन्न चाहन्छु। जय हिन्द, जय गोर्खा, जय गोर्खाल्यान्ड।
धेरै धेरै धन्यवाद। साहसी छ युवाहरू, यस्तो आँटी हुनुपर्छ अलिक जागरको साथमा। र यस्तै युवाहरू लिएर फेरि तपाईँको अगाडि आउनेछौँ। तबसम्मको लागि मेरो च्यानललाई लाइक, फलो अनि सब्सक्राइब गर्न नभुल्नुहोस् होला। हेर्दै गर्नुहोस्, कुरा गरौँ।